नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल पीजीसीमा। साथीहरू, आज तपाईहरुलाई मोबाइलको यस्तो सेटिङको बारेमा बताउन गइरहेको छु कि जसले गर्दा तपाईको मोबाइलको ब्याट्री ब्याकअप चाहिँ एकदम बढी नै बढ्ने गर्दछ र तपाईको ब्याट्री मोबाइलमा नटिकेर तपाईहरु एकदम हैरान हुनुभएको छ भने आजको यो भिडियो तपाईहरुले हेर्नुभयो र आजको सेटिङ तपाईहरुले चेन्ज गर्न जान्नुभयो भने तपाईहरु मोबाइलको ब्याट्री नखपेर नटिकेर हैरानबाट तपाई चाहिँ छुटकारा पाउन सक्नुहुनेछ। र आजको एउटा जुन सेटिङ छ, जुन तेर्सो सेटिङ छ, तपाईहरुको लागि एकदमै उपयुक्त सेटिङ रहनेछ। त्यो किनभने तपाईहरुसँग जम्मा 4%, 1%, 2% मात्र ब्याट्री छ भने त्यो सेटिङबाट तपाईहरुले तपाईको मोबाइललाई लगभग 9-10 घण्टा, 15-20 घण्टा पनि तपाईहरु चलाउन सक्नुहुनेछ। तपाईको ब्याट्री 2%, 3% वा 1% मात्र छ, तर तपाईहरु यस्तो ठाउँमा चाहिँ अड्किनु भएको छ जहाँ तपाईलाई ब्याट्रीको आवश्यक परेको छ भने त्यो सेटिङ तपाईहरुले युज गर्नुभयो भने तपाईले आफ्नो मोबाइललाई 15 देखि 20 घण्टा चाहिँ चलाउन सक्नुहुनेछ। त्यो कसरी भन्नको लागि हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन। नमस्कार साथीहरू, म पशुपति जीसी। साथीहरू, आज तपाईहरुलाई मैले यस्तो सेटिङको बारे चाहिँ चर्चा गर्न लागिरहेको छु जस सेटिङबाट तपाईले आफ्नो मोबाइलको ब्याट्री ब्याकअप चाहिँ एकदम बढी बनाउन सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले अहिलेसम्म पनि हाम्रो यस च्यानल टेक्निकल पीजीसीलाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु होला र तपाईलाई यो भिडियो कस्तो लाग्छ त्यसको बारे पनि तपाईहरुले कमेन्ट गरिदिनु होला। लागौँ अब विषयवस्तुतर्फ। साथीहरू, त्यसको लागि तपाईहरुले मोबाइलमा रहेको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईहरु डाटा युजेज भन्नेमा जानुपर्दछ र तपाईहरुको मोबाइल अनुसार फरक फरकमा रहने गर्दछ र मेरो चाहिँ कनेक्सनमा डाटा युजेज छ र तपाई डाटा युजेजमा गइसकेपछि क्लिक गर्नुहोस् र तपाईहरु यहाँ आइसकेपछि तपाईहरु देख्न सक्नुहुनेछ मोबाइल डाटा र मोबाइल डाटा युजेज रहेको छ र तपाईहरुले मोबाइल डाटा युजेजमा क्लिक गर्नुहोस् र तपाईहरुले अहिले जुन चाहिँ देखिराख्नु भएको छ यिनी एपहरू चाहिँ तपाईको ब्याकग्राउन्डमा रन हुने गर्दछ र जति एपहरू ब्याकग्राउन्डमा रन हुने गर्दछ त्यति नै तपाईहरुको मोबाइलको डाटा पनि युज हुने गर्दछ र ब्याट्री पनि यिनीहरूले लिने गर्दछ, जसले गर्दा तपाईको ब्याट्री चाहिँ एकदम चाँडै सिद्धिने गर्दछ। त्यसको लागि तपाईहरुले जति एपहरू चाहिँ अहिले रन भइराखेको छ, जति देखिराख्नु भएको छ, कति एपहरू यहाँ खुलेका मध्ये कति एपहरू चाहिँ हामीहरूलाई अनावश्यक हुने गर्दछन् र यिनीहरू काम पर्दाखेरि मात्र युज गर्न सकिन्छ। त्यसैले तपाईहरुले आफूलाई आवश्यक पर्दाखेरि मात्र यी एपहरूको युज गर्नुहोला। र अहिले मलाई सपोज तपाई यहाँ जानुभयो, यहाँ गइसकेपछि अलो ब्याकग्राउन्ड डाटा युजेज छ र यहाँ अफ हुन्छ, त्यसमा चाहिँ अन गरिदिनु होला। त्यस्तो गर्नुभयो भने तपाईहरुले आफ्नो यो जुन एप छ त्यो चाहिँ ब्याकग्राउन्डमा चाहिँ रन नभएर तपाईको डाटा पनि बच्ने गर्दछ, प्लस ब्याट्री पनि एकदम राम्रोसँग खप्ने गर्दछ। तपाईलाई अनावश्यक चिजहरू जुन चाहिँ तपाईहरुलाई आवश्यक पर्दैन ती चिजहरूलाई यहाँ गएर चाहिँ तपाईको यस्तो अफ भएको हुन्छ, त्यसलाई चाहिँ अन गर्नुहोला। अलो ब्याकग्राउन्ड डाटा युजेज गरेर चाहिँ अन गर्नुभयो भने यसले तपाईको ब्याकग्राउन्डमा यो एप रन नभएर तपाईको ब्याट्री चाहिँ एकदम खपत हुने गर्दछ। र अर्को उपयोगी रहेको छ जसमध्ये तपाईहरू चाहिँ लोकेसनमा चाहिँ जान सक्नुहुन्छ। लोकेसनमा गइसकेपछि यहाँ मैले लोकेसन अन गरिरहेको छु, मलाई लोकेसन आवश्यक पर्ने भएकोले चाहिँ मैले लोकेसन अन गरेको छु र हजुरहरूले पनि आफ्नो आवश्यकता अनुसार लोकेसनलाई अन गर्न सक्नुहुनेछ। र लोकेसन अन गर्दाखेरि तपाईको ब्याट्री चाहिँ एकदम चाँडै सिद्धिने गर्दछ। तर तपाईले लोकेसन अन गरेर पनि एउटा सेटिङ चाहिँ मा चेन्ज गर्नुभयो भने लोकेसन अन गरे तापनि तपाईको मोबाइलको ब्याट्री चाहिँ एकदम खपत हुने गर्दछ। त्यो कसरी भने चाहिँ तपाईले यहाँ देख्न सक्नुहुनेछ, लोकेटिक मेथड भनेको छ, त्यसमा गएर क्लिक गर्नुहोस् र त्यहाँ हाई एकुरेसी लेखेको छ अनि ब्याट्री सेभिङ र डिभाइस ओन्ली मात्र रहेको छ। र तपाईहरूले जहिले पनि लोकेसन मेथडलाई जहिले पनि तपाईहरूले ब्याट्री सेभिङमा चाहिँ तपाईहरूले क्लिक गरेर यसलाई चाहिँ तपाईहरूले चेन्ज गर्नुपर्छ, जसले गर्दा तपाईको ब्याट्री चाहिँ एकदम टिक्ने गर्दछ। र अहिले चाहिँ ब्याट्री सेभिङमा यसरी क्लिक गर्नुहोस् र तपाईहरुलाई आवश्यक परे मात्र लोकेसन अन गर्नुहोला र आवश्यक छैन भने यसलाई अफ गरिदिनु होला। र तपाईहरुले यी दुई सेटिङहरू युज गर्नु भयो र यो दुईवटा सेटिङ मात्र युज गरेर तपाईहरुको ब्याट्री के कस्तो टिकिरहेको छ र तपाईहरुले कति चेन्ज पाउनु भएको छ त्यो चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। यी दुई सेटिङले गर्दा तपाईहरुको ब्याट्री कतिको खपत भइरहेको छ त्यो पनि तपाईहरुले कमेन्ट बक्समा लेखिदिनु होला। अर्को रहेको छ एकदम लास्ट र एकदम उपयोगी, जस सेटिङले तपाईहरुको मोबाइलमा 1% वा 2% वा 5% मात्र तपाईसँग ब्याट्री छ भने चाहिँ यो सेटिङले तपाईहरुको ब्याट्री ब्याकअप चाहिँ एकदम बढी हुने गर्दछ। र तपाईहरुले 4-5%, 5-10%मा पनि तपाईहरुले 15-20 घन्टासम्म चाहिँ तपाईहरुको आफ्नो मोबाइल चाहिँ चलाउन सक्नुहुनेछ। र त्यसको लागि तपाईहरु आफ्नो ब्याट्रीमा जानुहोस् र तपाईको मोबाइल अनुसार चाहिँ फरक फरक हुन्छ। र अहिले मेरो मोबाइलमा चाहिँ तपाईले जुन देखिराख्नु भएको छ डिभाइस मेन्टेनेन्स भन्ने, त्यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईहरुले यहाँ ब्याट्रीमा तपाईहरु जानु पर्दछ। डिभाइस मेन्टेनेन्समा चाहिँ मेरो चाहिँ अहिले तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ गइसके तपाई ब्याट्रीमा जानुहोस् र ब्याट्रीमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ मेरो चाहिँ अहिले 81% रहेको छ। 81%मा चाहिँ मेरो एस्टिमेटेड ब्याट्री लाइफ भनेको 8 आवर 6 मिनट चाहिँ रहेको छ। जुन चाहिँ सेभ पावरहरू यिनीहरू रहेको छन्, यिनीहरूलाई पनि तपाईहरुले चाहिँ यिनी एपहरू छन्, यिनी एपहरूलाई पनि तपाईहरुले जस्तै यसमा चाहिँ तपाईहरुले कुन कुन एपहरू चाहिँ तपाईहरुले चाहिँ यहाँ भनेको this app will never be able to run the background, they may not receive update or send notification भनेछ। त्यसै गरेर तपाईहरुले यहाँ चाहिँ एड गर्न पनि सक्नुहुनेछ तपाईलाई अनावश्यक चिजहरू जसले लाई चाहिँ तपाईहरुले ब्याकग्राउन्डमा रन गर्न चाहिँ चाहनुहुन्न, यहाँ तपाईले एड गरेर तिनीहरूलाई स्लिप मोडमा पनि राख्न सक्नुहुनेछ। र त्यो नभएपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ मेरो चाहिँ अहिले ब्याट्री 81% रहेको छ र यसमा मैले जुन चाहिँ पावर सेभिङ मोडमा राखिरहेको छु, यसमा गरेपछि मेरो 8 आवर हुन्छ। र अर्को दोस्रोमा तपाईहरुले देख्न सक्नुहुनेछ, अर्को मिडमा चाहिँ 9 आवर 9 मिनट हुन्छ र म्याक्सिमममा चाहिँ तपाईको 1 डे 6 our हुन्छ। मैले यो 81%ले म्याक्सिमम चाहिँ 1 डे 6 our चाहिँ मैले गर्न सक्छु। तपाईले जुन चाहिँ देख्न सक्नुहुनेछ मैले चाहिँ 22 घन्टा 11 मिनट चाहिँ मैले चाहिँ यसरी चाहिँ तपाईहरुले गर्न सक्छु। र तपाईले त्यसको लागि यहाँ त म्याक्सिमम पावर सेभिङ मोडमा चाहिँ तपाईको मेरो ब्याट्री चाहिँ यति चाहिँ हुन्छ लगभग। तपाईहरु चाहिँ यसरी चाहिँ तपाईहरुले आफ्नो ब्याट्री आवश्यकता अनुसार तपाईलाई कति आवश्यक पर्छ त्यसैले तपाईहरुले चाहिँ यसरी चाहिँ आफ्नो ब्याट्रीको लाइफ चाहिँ तपाईहरुले यसरी चाहिँ बढाउन सक्नुहुनेछ। आशा छ यसलाई चाहिँ तपाईहरुले इन्जोय गर्नुभयो होला र तपाईहरुले आवश्यक अनुसार चाहिँ यसलाई चाहिँ तपाईहरुले लिनुभयो होला जस्तो लाग्छ र ब्याट्रीको लाइफलाई चाहिँ बढाउन सक्नुहुनेछ। आशा छ यो सामग्री तपाईहरुलाई मन पर्यो होला। मन पर्यो भने चाहिँ सेयर गर्न नबिर्सिनु होला र आगामी दिनहरूमा यस्तै लगायत अरू यस्तै यस्तै नयाँ टेक्निकल सम्बन्धी भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।